म उठेर विमोचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
सबैले गरौँ है।
सबैले। प्रकाश काव्य, लेखक हेमराज गुरागाई भाबुक, काव्यकृति
ए हाम्रो अतिथि आउनु न यहाँ, ए तरिका उहाँलाई दिनु त गीता। यता फर्काएर लु यहाँ आउनुहोस् ल, अगाडि फर्काएर।
समर्पण कृष्ण कुमार राईका स्वर्गीय आमा बाबा गोमादेवी राई र मोहन सिंह साम्पाङ राईप्रति सादर समर्पित। प्रकाश काव्यकृति कवि हेमराज गुरागाई भाबुक, काव्य विधा काव्य, प्रकाशक चन्द्र्कुमारी राई, सर्वाधिकार प्रकाशकमा प्रथम 2081, आवरण कला जितबहादुर राई गेसो उपसभापति, कम्प्युटर डिजाइन विश्व खुल्ला पाछा, मूल्य संस्थागत 500, व्यक्तिगत रु 200, प्रकाशित सङ्ख्या 1000 थान, मुद्रण श्री कृष्ण कुमारी प्रिन्टिङ सपोर्ट काठमाडौँ। धन्यवाद।
ल यहाँ सबैले सिग्नेचर गरिदिनु।
यहाँ यसो आफ्ना दुई कुराहरू लेखेर, आफूलाई लागेका दुई कुराहरू लेखेर सिग्नेचर गरिदिएर अनि हामीलाई नै फिर्ता दिनु होला।
उहाँलाई गीतालाई एउटा ल उहाँलाई कविता वाचन गर्न लाउँदा एक दुईवटा सबैले कविता सुन्नु।
र मैले उहाँ हाम्रा कविजीलाई कविता वाचन
तपाईँले बस्नु यहाँ त
गर्नको लागि अनुरोध गरेँ।
त्यहाँ बहिनी त्यहाँ जानु।
धन्यवाद।
विक्रम चन्द ए।
यो प्रकाश तामाङको घर निर्माण समितिका अथवा यसका व्यवस्थापक तथा आजको यो प्रकाश तामाङलाई घर जग्गा हस्तान्तरण कार्यक्रमका सञ्चालक राजविक्रम राई सर, आजका प्रमुख आकर्षण हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश अध्यक्ष हर्क मिक्सोज्यू, त्यस्तै गरेर आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, मैले पहिले भन्नु पर्थ्यो, अलिकति फरक पारेँ होला, सभाध्यक्ष तथा पूर्व मन्त्री र यस घर निर्माण कार्य समितिका संयोजक माननीय सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासज्यू, प्रजीयज्यू, त्यस्तै गरेर जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू, डिएसपीज्यू, त्यस्तै गरेर आजका यस कार्यक्रममा उपस्थित विशेष गरी यो जग्गादाता र यो कार्यक्रमलाई विशेष आजको मेरुदण्ड भन्छु म त कृष्णकुमार राईज्यू र उहाँका परिवारज्यूहरू, र यस कार्यक्रममा अतिथिको ड्यासमा रहनुभएका आदरणीय प्रकाश तामाङका मातापिता, भाइ, यो कार्यक्रमका नायक, यस पुस्तकका नायक, यसका हिरो प्रकाश तामाङ, त्यसै गरेर मैले यो सम्बोधन गर्नुभन्दा पनि आफ्ना तह तबका सङ्गठन सङ्घ जे जेमा हुनुहुन्छ, कार्यालय प्रमुख, विभिन्न जुनसुकै स्थानमा हुनुभएका सम्पूर्ण पदा महानुभावहरूलाई मैले एकमुष्ट ससम्मान सम्मान गरेँ। र म विशेष गरेर धेरै कुराहरू बोल्नुभन्दा पनि मैले प्रकाश काव्यमा के लेखेँ र के फुरो ती कुराहरू मैले यो 5 दिनको समयमा तयार गरेका कुराहरू यसभित्र मैले विशेष गरेर काव्यभित्र मैले प्रकाशको कथा लेखेको छु। यसको श्रेय विद्या चापागाई, वरिष्ठ पत्रकार, खोजमूलक पत्रकार, वरिष्ठ पत्रकार नै भन्नुपर्छ उहाँलाई, विद्या चापागाईलाई जान्छ र अर्काले खनेको बाटो हिँड्न अलिकति केही सहजै हुन्छ। मैले त्यो बाटो हिँडेँ र 5 दिनमा मैले यो काव्य तयार गरेँ। यसभित्र इतिवृत्तान्त प्रकाशले जुन देउनिया खोलाको किनार, जुन तिनकण्ठे भन्ने ठाउँ, झापाको तिनकण्ठे ठाउँबाट, तिनकण्ठेबाट उनी काठमाडौँ पटक पटक जाँदा काठमाडौँबाट जब हराउँछन् 10 वर्षको उमेरमा र चुमभेल्लीमा पुग्छन् र त्यहाँ एक किसिमको बन्धक जस्तो हुन्छन्, त्यो कथाहरू, ती पीडाहरूलाई मैले यसभित्र अटाउने कोसिस गरेको छु। र यसलाई मैले के कसरी लेखेँ यो पाठकहरूको आँखामा एकदम जानेछ र सहर्ष मैले यहाँभित्र यी यस्ता भनेर मैले सच्याउनुभन्दा पनि प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान नै यसका पछाडि रहनुभएको र मेरो यो एउटा काव्यलाई उहाँहरूले हेरेर यसका शुद्धाशुद्धिदेखि लिएर सम्पादनदेखि लिएर यसमा भूमिका लेखिदिने काम गर्नुहुने आदरणीय श्रद्धेय प्राज्ञ कुलपति भूपाल राईज्यू, डाक्टर धनप्रसाद सुवेदीज्यू, राजन भुकारुङज्यू र सिङ्गो प्रज्ञा प्रतिष्ठानप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र यस पुस्तकलाई प्रकाशनका लागि भरपुर जिम्मा लिएर प्रकाशन गरिदिनुहुने श्रद्धेय भाउजू चन्द्रकुमारी तामाङप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। चन्द्रकुमारी राईज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरेर मलाई केही आँखा देखाउनु हुने, म यो लेख्दैछु, म गर्न सक्छु भन्दा मलाई अनुमति प्रदान गर्नुहुने सङ्घीय सांसद पूर्व मन्त्री सुदन किराँतीज्यू र यसको सम्पूर्ण व्ययभारहरू, सम्पूर्ण जिम्मेवारी लिइदिनु हुने, काँध थापिदिनु हुने कृष्ण कुमार राईप्रति म अत्यन्तै ऋणी छु र उहाँहरूको गुण भगवानले नै जान्नुहुन्छ, म एउटा मनुवाले वर्णन गरेर साध्य हुँदैन। र सम्पूर्ण यो त्यस्तो परिस्थितिमा प्रकाश तामाङ मार्फत उहाँका मातापिताले मलाई एउटा फोनको माध्यमबाट, मोबाइलको माध्यमबाट मैले पटक पटक उहाँहरूसँग जानकारी लिँदा मलाई झर्को नमानिकन उहाँहरूले बताइदिइरहनु भयो। उहाँहरूप्रति म अत्यन्तै आभारी छु। विशेष गरेर सिङ्गो सम्पूर्ण तपाईँ पाठकहरूप्रति पनि म आभारी छु। र योभन्दा अगाडि मैले भन्नै पर्छ, अघिल्लो साल धनमाया प्रतिष्ठानद्वारा प्रकाशित धनमाया कृति हाम्रो विमोचन भएको थियो। त्यो कृतिका विमोचनमा सहभागी हुनुहुने र त्यसको भूमिका लेखेर मलाई पूर्ण सहयोग गरिदिनुहुने षडानन्द नगरपालिकाका मेयर साहब सुरेन्द्र उदासप्रति म कृतज्ञ छु र उपमेयर साहब प्रमिला राईप्रति पनि म आभार व्यक्त गर्दछु। अब म केही अंशहरू यहाँहरूलाई पढेर सुनाउँछु। मैले सबै जहाँबाट पढे पनि सकेसम्म मैले लेखेको छु भन्ने मलाई लाग्छ र म अलिकति बा आमाको कहानीबाट सुरु गर्छु। बा आमा भन्नाले प्रकाशका बुवा आमा हुनुहुनेछ। सोलुको मूल खर्क घर जम गरी बस्थे ती झाँक्री। अरे उहाँ झाँक्री पनि हुनुहुँदो रहेछ। लोकबहादुर नाम हो र तिनी चाहिँ मोक्तान तामाङ परे। थिए तीन श्रीमती र दुई सँगमा सन्तान जन्मी गए। कान्छी शून्य थिइन् तर दुईटीमा जम्मा छजना भए। सोममाया भनियो र जेठी उनी हुन् मनमाया माइली अरे। हरिमायासँग भेट हुन्छ पछि ती छुट्दै छुटेनन् भरे। झार जङ्गलहरू फाँड्दथे र दुई छाक खानै सकस पर्दथ्यो। एक झुम्रो नलगाई बस्नु कसरी निर्वाह धौ धौ थियो। सोलुको मूल खर्कमा है हजुर यो। रुखोमा दुःख गर्दथे तर पनि बाली कठिनले हुने। बाँदर भो अनि दुम्सी स्याल र अरू भालु समेत ऐरिने। बर्खैभर पटुका कसेर जलका भरमा तिनी खट्दथे। एकै छाक बनाइदिन्थे तिनले दुष्टहरू जो थिए। अब उहाँहरूको पीडा बनी गर्न भनेर भर दिन गयो खाजा छिसिक्क दिने। चार माना जति अन्न दिन्थे तिनले हुर्मत कति हो लिने। मानवा कुरुवाहरू जति भए पाथी र तुलो पनि जाली थिए ती सबै र भर्दा पनि ती गर्थे खुराफातनी। जुका चुस्छ कहीँ र बाहिरी शरीर भित्री त्यो साहु पनि। दुइटै थिए पर निर्भरै गरिलिने सोसेर जिउने अनि। रैतीका दुःख बुझ्ने होइन तिनले उल्टै ती शास्ति दिने। धिक्कार छ तिनी शासकहरूप्रति घरबास उठाइदिने।
अब यो मैले सबै यस्तै एवं रीतले यो शार्दुल विक्रीडित छन्दमा यहाँदेखि अन्त्यसम्म छ। म अलिअलि अब उहाँको यो अलिकति छोडेर मधेसको दुःख भन्छु। उहाँहरूलाई मधेस जानुभयो, त्यस पछाडि उहाँहरू झापाको तीनकठे जानुभयो, देउनिया खोलाको किनारमा। अब त्यहाँ कस्तो छ उहाँहरूको दुःख म भन्न चाहन्छु। पत्नी काली साथ झाँक्री कसिए झोडा फडानीतिर, स्याउला अनि साथ सन्ठी हुन गो झुप्रो बन्यो त्यहीँनिर। साथैमा खुकुरी र बन्चरो अनि सिक्कल पनि लिकन फाँड्दै थिए र जमिन उजागर गरी भइगो भइगो फराक झन। मधेसमा सुख मिल्छ भन्नु पनि त्यो मिथ्या सरी नै भयो। झोडा फाँड्न भनेर हिँड्थे दिन दिन सारा परिश्रम गयो। धानको भात अवश्य मिल्छ सजिलै भन्ने त्यो आशा पनि शत्रुका नजरहरू परिदिए आए ती पुलिस अनि। सारा ती हतियार बञ्चर अनि सिकल र खुर्पाहरू कोदालो अनि गैँती झम्पलहरू खोसे कति हो अरू। मोक्तानका परिवारमा चिलबिल पक्रेर लाँदा भए पोले घर लुटपाट गर्न कसिए भएको सबै थोक लिए। हो कि होइन बा यो कुरो? उहाँले जे भन्नु म त्यही लेख्दैछु। केही वर्ष झरेर न त्यही नजिकै बस्दै गरेकाहरू बन्धु नै तिनी पर्दथे र बर्थे गर्थे छिमेकीहरू। होली थिए तिनका जमिनहरू त्यहाँ कामै गर्नलाई दिए, बस्ने बास तयार गर्छन् अनि सरदाम उधारो दिए। पानी र नुन मात्र पिकन पनि प्राणै त्यो धान्नु थियो, नालीभित्र हुने थिए ती पिपिरा खोले पकाई पियो। कुहेका ती मकैहरू किनिकन वनको निगुरो पनि खोले त्यही पनि अमृत सरी गरी खान्थे मिलाई। अनि
फर्काउँदै जानु पर्छ।
फर्काएँ ल मैले। अब अलिकति प्रकाश काठमाडौँतिर गएका कुराहरू भन्छु है त। 9 वर्षै जतिको थियो र घरको छोरो त्यो काले अब उद्योगमा गई काम गर्न भनी त्यो काठमाडौँ पुग्छ तब। साथै लाग्छ र जान्छ दाई नजिकै बस्थे छिमेकीमा, छिमेकी दाईले लगेको होइन त। त्यही उद्योगपतिका थिए ती घरमा गर्थे जो कामै जहाँ। काठमाडौँ पुगी फेरि आउँछ नि फर्केर काले घर, साथैमा दिदी दाई लिन्छ नि त्यो जान्छ लगत्तै। तर माइल्यामातिरका थियो र जसको नामै त चिम्से थियो, चिम्सेकै दिदी हुन् र अन्तरी पनि घरबाट एउटै रह्यो। घरबाट एउटै थियो होइन। काठमाडौँ जब पुग्दछन् तिनीहरू घरमा खटेर खरे, म अलिक छिटो भन्छु है त। काठमाडौँ जब पुग्दछन् तिनीहरू घरमा खबर नै टुट्यो, बाबुले चिठी लेख्नलाई तब त्यो समाचार चाँडै पुग्यो। चिम्से साथ लिएर अन्तरी घर आई खबर सो गरी, काले चाहिँ अलमल परेर किन हो फर्केन लौ त्यस घडी। ऊ त्यही अलमलियो। लोकबहादुर अब ती स्वयं पुगी गए काठमाडौँ चाबेलमा। के भयो यो बिग्रियो? काले थियो जुन ठाउँमा तर पछि भइगयो विपत्ता त्यहाँ। 3-4 दिन जति खोज्दछन् तर पनि भेटिन्न काले त्यहाँ। एउटाले भनिदियो र पुग्छन् उनी गोकर्ण तत्काल जहाँ।
हेलो हेलो हेलो।
उद्योगमा पुगी सोध्दछन् उनी त्यहाँ बालक छ मेरो यहाँ, छोरो हो र अवश्य मिल्नु पनि छ, भेट्नु छ मैले जहाँ। पाले भन्छ हुँदैन फर्क तिमी लौ, मिल्दैन पस्न यहाँ। हाँक्दै फुर्ती गजक्क पर्छ अनि त्यो बम्कन्छ साह्रै जहाँ। झाँक्रीले जब जिद्दी गर्छन् अनि पाले त्यो भित्रै गयो। तत्कालै लिई साथ बालक तब सामेल गेटमा भयो। काले नै हुन गयो र बालक कुदी बाबु समक्ष गयो। पाएर तब पुत्र बाबु गदगद मनमा ठुलो हर्ष भयो।
अब यस्तै भएको थियो। एकपल्ट बुवाले लिएर आउनुहुन्छ उसलाई, कालेलाई, प्रकाशलाई। अब चाहिँ छेतेनसँगको भेट म अलिकति भन्छु है त। उद्योगमा जब त्यो पुगेर त्यस दिन कामै गरेको थियो, बालकलाई मिलेन गर्न अब काम भन्दै निकालिदियो। 10 वर्षे भर्खर हुँदै पनि थियो, उमेर सानो थियो, दुष्टात्मा पशु हो त्यो साहु कसरी भन्नु गतिलो आओ। के खानु अब गर्नु के भइकन रोइरहेको हुँदा, जसँगै पनि भोर बालक त्यहाँ मानिसले कुम छुँदा। कोही मानिसले उसलाई पछाडिबाट समात्यो, घर कहाँ हो अनि के पर्यो पनि भन, छोरा त कसको पर्यौ, के खायौ तिमी आज देख्छु दुखी झैँ राति महा कहाँ बस्यौ। बाबा झैँ तिमी ठान हेर मकन के के भयो लौ भन, मेरैमा हिँड साथ जान्न नभन खुल्ला छ मेरो मन। सानो उद्यम गर्दछु मसँग छ डेरा त्यहीँ त्यो पर, मेरा दाईसँगै मिलेर रहने मान्छौ र केमा डर। प्रकाश हो कि होइन? नौनी झैँ ती वचन सुनेर बिचरा डाँकै त्यो छाडी रुयो, भोकै थियो अनि प्यास छटपटी हुँदा त्यही व्यक्तिसँग गयो। छिमेकीसँग धेरै पल्ट म यहाँ आउने र जाने गरेँ, साहुका घरबाट निस्की भनिँदा अहिले बिचल्नी परे। काले भन्छ सबै घरै पनि पर्यो झापा तराई महा, तामाङ हो थर झाँक्री भन्छन् बुबा गर्छन् परिश्रम त्यहाँ। आमा तिन अनि दाई भाइ पनि छन् दिदी र बहिनीहरू, देवनी यहाँ नजिकै बगेर कलकल आफन्ती बस्छन् अरू। म अलिअलि ठाउँ ठाउँमै भन्ने भएँ।
हामी पनि पढ्नु बाँकी राख्नु पर्यो नि हजुर।
हुन्छ ल ल अलिकति अब म अलिकति पछि गएँ, अन्तिममै जाउँ। ल यस्तै छ सबै खाले, जहाँबाट भने पनि यही खालको हो। र मैले अब कहाँ भेट्छु त्यहीँ गर्छु है। अब यो छाप्ले गाउँ कसरी प्रस्थान गरेको कुरा अलिकति चाहिँ भनौँ कि क्या हो है। जिल्ला भोजपुर भन्दथे र त्यसको उत्तर दिशा त्यहाँ आफन्त ससुराल गाउँ जसको साम्पाङ नाउँ जहाँ। योभन्दा अगाडिको चाहिँ उहाँहरू बिचल्ली हुनुभयो मधेसमा पनि, र उहाँहरूलाई आफन्तले यो छाप्ले गाउँमा कोही हुनुहुँदो रहेछ अनि लु जाउँ हिँड है जस्तो हुन्छ बसौँ भनेर उहाँहरूले ल्याएर छाप्ले गाउँमा आउँदाको कुरो है त्यो। डाके छन् गरी खान आऊ भनी त्यहाँ चिनजान पहिले थियो, तिन कट्ठे तब छोड्दछन् तिनीहरू गाउँ त अर्कै भयो। आए शीतल ठाउँ बस्न भनी त्यो मधेस छाडिकन अर्कैको भूमिती लिएर अधिया बस्छन् भई खुस मन। पहाडमा अनि घुम्न पुग्छन् हिजोको छोरो बढेको थियो, जेठी पत्नीतिर जन्म हुन गई शोकमा डुबाइदियो। आउने बित्तिकै एउटा छोरो त गइगयो होइन त। अब अन्य छोराछोरी एक छोरा अनि छोरी माइलीतिर बस्छन् ती झापामा, जुम्ल्याहा दुई छोरी गङ्गा जमुना बस्छन् त्यसै स्थानमा। झोडा फाड्न गएर प्राप्त पनि भयो कट्ठा त्यो 15 पनि, के खाउँ भने दुःख छैन अब त खान्छन् र बस्छन्। अनि अब अझै अलिक पर पुगेँ म, यहाँहरूले मलाई समय दिनुभएको छ, म अत्यन्तै आभारी छु। अब यहाँ के पनि छ भने यहाँभित्र सबै पढेँ भने मैले यहाँहरूले के पढ्नुहुन्छ र यहाँ उहाँको चाहिँ त्यो टासी र टासी होइन त छेतेनले लगेको उहाँलाई, टासी छेतेन त तिब्बततिर गइगयो र टासीसँग उहाँ बस्नुभयो होइन त। र त्यहाँ चाहिँ छेतेनको होइन, छेतेन जेठो दाजु होइन त, उहाँ प्रकाशजीले भनेकै आधारमा लेखेको छु मैले हजुर। अनि उहाँको छोरा चाहिँ अर्कै छन्, फुन्जोगी के भन्ने छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ के हुन्छ त भन्दा त्यो छेतेनको चाहिँ श्रीमती, टासीकी श्रीमती होइन त, जेठी श्रीमती बिरामी हुन्छन्, उनलाई भाइ नै बनाएको हुन्छ, एकदम छोराछोरी जस्तो गरेको हुन्छ। यहाँभित्र कथा छ। अब उनले अझै अलिकति म पछाडि भन्छु, तपाईँहरूले हेर्नुहुन्छ अरू। अब मैले अलिकति विद्याका बारेमा भन्नै पर्छ, विद्या दिदी अथवा हाम्रा चाहिँ पत्रकार फुन्जो साथ लिएर एक दिन त्यहाँ आइन् ती विद्या अनि प्रकाशकै उनी मित्र थिइन् र तिनको भेटै भए थियो पनि। मित्र होइन त, साथी होइन त, फुन्जोसँगै हुर्किएकी केटी रहेछन्। मान्छेको जीवनीहरू लिकन हेर्ने कथा नाम गरी फैलन्थे ती कथा अनि सब जगत संसारमा। त्यस घडी चौरी गोठमा रहेर तिनका गफगाफ हुँदा भए चिसोमा दुध चौरीको मिसिकन चिया पनि दिई गए। आफै भित्र कथा लिएर चुमको भेल्ली नछाडिकन बस्ने रक्षक चौरीका तिनी प्रकाश लाग्यो उनैमा मन। आयो देश विदेश हलचल गरी साँच्चै सुनामी यहाँ डगमग भो सरकार साथ गतिला महामहिममा जहाँ संसारको हुन गोर मुख्य पनि भो प्रकाश छायो सब बालक होस् वनिता र युवक जगत केन्द्रित बन्यो उस। अब हेर्ने भन्थे कथा तर जनहरू रुने कथा त्यो भयो।
भुइँ मान्छे भूमिगत भयो तर बहुतै चर्चित हुँदै गयो। आँसु धेर चुए चुए जति सबै राखे त्यो तालै हुने चलचित्र यदि त्यो पनि थियो पनि भने मनमा असाध्यै छुने। यसलाई पत्रकार महानुभावहरू यो चलचित्रभन्दा कम छैन, तपाईँहरूले राखिदिन पनि सक्नुहुन्छ। प्रकाश भन्ने चलचित्रभन्दा केही फरक पर्दैन। अझै अलिकति पर पुगेँ म, अब म यो जहाँबाट भने पनि हुन्छ, अब म छोटै भन्छु सकेसम्म। अब नागरिकता प्राप्तिका कुराहरू अलिकति छन् है, म अलिकति भन्छु है त। प्रकाशका यी गतिविधिहरू सबै नगर प्रमुखमा पनि भइगयो त्यो अवगत र नागरिकता प्रदान खातिर अनि प्रशासन प्रमुख भए र अरू ती प्रशासकीय अरू प्रकाशका घर पुग्दछन् तब सँगै चासो भएकाहरू। षडानन्द नगर प्रमुख हुन गए कुमार सुरेन्द्र उदास, मैले मिलाउनको लागि कुमार सुरेन्द्र उदास लेख्नु पर्यो। बने एक उदाहरण पनि तब जनता बनाई प्रकाश। नागरिकता दिहातमा घर दलान पुगेर पहिलो भयो। यस्ता यी नमुना सधैँ भइरहन् लोकको सुझाव यो रह्यो। अब म अलिकति अझै पछाडि गएँ। अब मैले घर निर्माण समिति भन्ने यहाँ देखेँ मैले, यो जे देख्दैछु त्यही भन्दैछु। माननीय सुदन किराँती अहिले संसद सदस्य पनि नेकपा अनि माओवादी केन्द्र जसको खम्बा बुझिन्छ अनि प्रकाशको घर बन्नलाई जसको निर्माण समितिमा संयोजक रहे सुदन किराँती भइगयो सुरु त्यो जहाँ। षडानन्द नगर उपप्रमुख ती कोयु प्रमिला पनि शेर्पा लदिकी जिल्ला समन्वयको सदस्य दुई अनि संयोजक सहुन् र खर्चन तिनी दिनरात गर्दै जब प्रकाशका परिवार सर्छन् त्यहाँ दसैँ अगाडि अब भनेको थियो। मैले 5 दिनमा लेखेर पठाइहालेँ। त्योभन्दा पछाडि के के गतिविधिहरू भए त्यो मैले समेट्न नि सकिनँ, त्यसका लागि म क्षमाप्रार्थी पनि छु। नेउपाने तिनी उद्धव होइन त सर, उद्धवै यहाँ इस्टिमेट गर्नुहुने के हुनुहुन्थ्यो? मैले त उद्धव भनेर त्यो पो लेखेको छु कि हो उहाँ चाहिँ हो। मैले के लेखेँ? नेउपाने तिनी उद्धव हुन गए जसले निःशुल्क त्यहाँ नाप जाँचै गरिदिन्छन्, प्रविधिको दानै गरे त्यो जहाँ व्यवस्थापनमा कुशल हुन गए राजन विक्रम पुरा दिनरातै नभनेर खर्च नहुने चाहिन्न मानका कुरा। यङ्ग हाम्रा अध्यक्षजीको कुरो गरेँ है मैले। यङ्ग राजा भएर दावा पनि ती हेन्जन्ती दावा अनि साङदेम्बा कमरेडहरू ती भए ती धेरै अरू नै पनि फाँडफुँडै कति गर्दछन् कति कति मुढा ती रुखका त्यहाँ एउटा मानव गर्न स्थापित भनी लागे सहर छ जहाँ। अब अझै अलि पछि गएँ म, अलिकति मैले माननीय सुदन किराँतीज्यूको बारेमा भने लेखेँ, अब यसलाई सुनिदिनु होला। गोर्खा सैनिकका थिए सुत हुने काम कम थिए र केमा हुने लाउरे यदि बन्नु थियो उनी भने सुध्रन्थ्यो भन्थे जुनी जन्मे हङकङमा लिएर सुविधा बस्नु थिएन त्यहाँ बाआमासित फर्किएर तब ती बस्थे त्यो भोजपुरमा थिए माननीय त्यसै पनि तर क्वारेन्टाइन रहे स्टेचरै लिई पुग्दथे घर घरै कहिले अनिदै भए भारी सामलका लिएर कुममा थिएन हिँड्नु रहर जनताका घर दैलो पुग्छन् उनी खटेर चारै प्रहर क्वारेन्टाइन जो बनाई निजले आफ्नै नियममा रहे 40 टनको र चामल वितरण तिनले 3 महिनाभित्रै गरे, 3 महिनाभित्रै गरे आफ्नै काँधमा लिएर घर घरै बोरा बिसाइदिने कोरोना जब थियो चुलाहरू निभे अग्नि जलाइदिने निर्वाचन जब भो कटाएर फजुल खर्चहरू ती दिन होमताङमा अनि सामा पामाहरूमा लागे दुई घर टिन आफ्नै वेतन त्यो कटाइकन घर बन्छ दोभाने महा राई उक्त र ती कुमारी पनि हुन् बचिन्ती अहिले जहाँ त्यो ठुलो दुङमा भनिनेछ गाउँै त्यो शहीद परिवार भन्यो जुन घर त्यो र बास नहुन कार्य हुँदैछ झनै रानी बास घर एक तरतरी चुयो छाना त्यो टिनकै भयो 2 वर्षै हुन गयो र यसको नियमित लोकप्रिय बन्दै गयो। राजनीति यदि गर्छन् यदि भने गर्नु छ यस्तै नीति समाजका हित निम्ति गर्नु सबैले बन्नेछ बल तिथि। मैले अब उहाँको पनि धेरै वर्णन गरिनँ, अलिकति पछाडि जान्छु। मैले यहाँ कृष्ण सरको पनि अलिकति कुरा त गर्नै पर्छ, यहाँभित्र छ अगाडि,
अगाडि छ, त्योभन्दा अगाडि नै जग्गा जाँदा कृष्ण कुमार राई भन्नु होइन 30, तपाईँ 31मा एकैचोटि फर्किनु भयो, 34मा
हजुर अगाडि, ए हो 34मा छ,
जम्प गर्नुभयो 30मा।
30मा चाहिँ छ, ए हस् ल, म त्यसलाई चाहिँ अलिकति भन्नै पर्छ मैले उहाँलाई। जगदाता कृष्णकुमार राई, आदरणीय कृष्णकुमार राईको बारेमा अलिकति खर्चिरहेको छु। हेर्छन् कृष्णकुमार राई जब त्यो प्रकाशका ती कथा भन्छन् भावुक त्यो देखि निरीहता ठानेर आफ्नै व्यथा, आफ्नै भाइ हराए सरी भयो मनमा त्यो आगो बल्यो, घाँटी नै अवरुद्ध भो र क्षणै मनभित्र पहिरो गयो। घर सल्लाह गरौँ भने हृदयमा त्यो भएन स्थिरै पनि, आखिर गम्भीर निर्णय गरिलिए जग्गा त्यो दानै। अनि सम्झन्छन् ती दिवंगत हुनुहुने आमा र बुबा, अब पत्नी वा परिजन सबै गदगदै हुन्छन् त्यो सुन्छन् जब। सञ्चार माध्यममा भयो हलचलै भोजपुर साम्पाङमा, राईका परिवार दानवीर हुन् जग्गा दिए दानमा। 15-20 मुरी धान फल्छ जसमा रेखो र पाखो गरी, रुख बुट्टाहरू बाँसघारी पनि छन् छिमेक बस्छन् भरि। जोहोर पारू मलायामा हुन गयो जन्मै त उनको तब, गोर्खा सैनिकमा बुबा हुनुभयो दुई वर्ष हुर्के जब। साम्पाङ भोजपुरको त गाउँ पनि भो छाप्ले भनिन्छ त्यहाँ, हालैको सनपा दसैँ हुन गयो साबिक साम्पाङ जहाँ। सत्तलको सरस्वती मावि पहिले प्रावि चलेको थियो, कृष्णले पनि पूर्ण गर्छन् त्यहाँ दिङ्ला अरू भइदियो। एसएलसी जब पूर्ण गर्छन् त्यहाँ अरुण मावि महा क्याम्पस भोजपुर थियो, पछि सफलता हासिल गर्छन् जहाँ। गोर्खा सैनिकमा गएर शिर त्यो ठाडो बनाएपछि बाबा झैँ त्यहीँ रम्दछन् र अहिले गेसो सभाका पति। नेकपा माओवादी केन्द्र जसको सदस्य हुन् केन्द्रमा, सामाजिक अनि धार्मिक कति कति गर्छन् जो कार्य जहाँ। पिता मोहन सिंह हुन् र जननी देवी ती गोमा पनि, पत्नी चन्द्रकुमारी राई ती भइन् हुन् गृहलक्ष्मी। अनि पुत्रै तिन सजिन रजिन र डाक्टर प्रवीण राई भए, मुना झैँ सलसल भए अघि बढे नानी बनेर रहे। अब त्यस पछाडि अलिकति प्रकाशलाई सुझाव दिनुभएको छ उहाँले, त्यो भन्छु। कान्छो भाइ भएर बस्नु तिमीले आमा र बाबासित, बाचा त्यो गर तिमी अब ता गर्छौ तिनैको हित। जाने छैन म भन्नुपर्छ तिमीले चुम्भेल्लीतर्फ अब, श्रमैले गर मोती फल्छ यसमा पाउँछौ ती ईश्वर जब। बाबाका एकलौटी उनी सपुत पितृ प्रसाद पनि, दरबारै सरी नै घरै सर सम्पत्ति रोजाइदिन्छन् अनि कृपाले हरिका सबै मकन छन् ऐसै र आराम सब। यसको मतलब सम्पत्ति हदबढी भएर होइन जब, देशैभित्र गुम हुन्छ उचुममा 35 वर्ष अरे, आधा जीवनबाट हुन्छ सुरु त्यो के छ भविष्य भरे। यस्तै थियो तिनको बिजोग अनि ती कृष्णजीको मन रुयो, हतारै तिनलाई पर्छ र मनता जन्मै भूमिमा गयो। अब यहाँ घर निर्माण समितिलाई मैले अघि नै मुखले भनिसकेको छु, उहाँहरूप्रति पनि छ यहाँ माननीयज्यूको भने। अब मैले यसलाई छोट्याउनुको विकल्प अर्को केही पनि छैन र मैले अलिकति आभार छ, अन्तिममा धेरै छैन, 2 मिनट आभार मैले व्यक्त गरेको छु। कति पनि दिगदार नमानी दिनकै 4-5 पटकसम्म पनि मोबाइलमा आफ्ना भोगाई विवरणहरू प्रदान गर्ने काव्यका मूल पात्र काले अर्थात् प्रकाश तामाङप्रति, त्यस्तै गरेर चुलोमा आगो ठेल्दै मैले चाहिँ दुःखै गरेर लेखेको हुँ कि जस्तो लाग्छ र यस काव्यभित्रका पात्रहरूले गर्नुभएको दुःख र झमेलाको छेउमा मेरो लागि त केही पनि रहेनछ त्यो, तर पनि यो काव्य तयार भएपछि प्रकाशनको जिम्मा लिइदिनु हुने चन्द्रकुमारी राई भाउजूप्रति शुभकामना दिएर हौसला प्रदान गर्नुहुने नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईप्रति, भूमिका लेखिदिनुहुने नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीप्रति, यो प्रकाश काव्यको पूर्ण जिम्मा लिएर पाठकहरू सामु पुर्याउन सहयोग गर्नुहुने माननीय सुदन किराँती र आदरणीय कृष्णकुमार राईप्रति, भाषा सम्पादन शुद्धाशुद्धि हेरी सहयोग गर्ने विश्वराज किराँतप्रति, मेरो अघिल्लो कृति धनमायालाई आफ्नो स्थानीय पाठ्यक्रममा आधारभूत तहसम्म समावेश गरी अरू कृतिहरू लेख्न उत्प्रेरित गर्नुभएकोमा षडानन्द नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदास, उपप्रमुख प्रमिला राई र सिङ्गो नगरपालिकाप्रति, कम्प्युटरमा टाइप गर्नुहुने सरोज काफले, सम्पादनमा सहयोग गर्नुहुने विनोद भट्टराई, मधुसूदन भट्टराई, मुद्रणमा सहयोग गर्नुहुने महेश कार्की र एकता कार्कीप्रति, कम्प्युटर डिजाइन गरी सहयोग गर्नुहुने गर्ने विश्व खुला छापाप्रति, अनि प्रकाश काव्य प्रकाशन गरिदिने छापाखाना श्री कुमारी प्रिन्टिङ सपोर्ट काठमाडौँप्रति र यो प्रकाश काव्यलाई सुरुदेखि अन्त्यसम्म आज मैले भनेका कुराहरूलाई दिगदार नमानिकन चाख लिएर सुनिदिनु हुने र यसलाई अब पनि पढिदिनु हुने सम्पूर्ण पाठकज्यूहरूप्रति यति भन्दै मैले मात्रै यो मञ्चलाई लिनु हुँदैन, त्यो अन्याय हुन जान्छ। यहाँ धेरै कुराहरू छन् र यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु।